यो बाटो आउँदा चाहिँ अलिकति जोगेर आउनुपर्छ है, निकै ठुलै छ रुख है। यहाँ त प्लान्टहरू पनि कहाँबाट ल्याउँछ है, के मजाको देखेको नि त आम्मा। हाम्रो माथि चाहिँ पानी परिसक्यो होला, धुम्म धुम्म लागिरहेको छ हो। अहिले बिहान पाखा त ठिकै छ। आज यता मेफेयरतिर जानु पर्ला जस्तो छ। यहाँबाट देब्रे पस्छु र यहाँ मेरो पार्टनरहरू जहिले बसिरहेको हुन्छ है। आज परसम्म ज्यादा गरम भएर यिनीहरू पनि आज त आउनु मानेको छैन त। आइज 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 आइज। र मेरो सिलगढीको सेनापतिहरू आउँदैछ, आइज छिटो। र यो जग्गाको बिहानीको वातावरण है धेरै राम्रो हुन्छ है, गाडीहरू पनि धेरै कम्ती हुन्छ। म आइपुगेँ मेफेयर है। यहाँ चाहिँ मलाई प्लान्टहरू दामी लाग्दैछ क्या। र एउटा बाँस छ है मेफेयरको, मलाई यो बाँस जुन छ है मजाको लाग्दिन्छ क्या यो बाँस चाहिँ। यो बाँसको जुन बिचमा यो मार्किङले नै दामी खाइदिएको छ क्या, यसो पनि दामी मार्किङ आएको छ है, दामी। आज त के हो माथिबाट भोल्टेज घटाइदियो के हो, हावा चल्दैछ। बिस्तारै बिस्तारै म आइपुगेँ न्यू चम्ता टी फ्याक्ट्री है। यहाँ त दुइटा ठुल्ठुलो रहेछ र खाएर चाहिँ म चाहिँ जान्छु। बिस्तारै खा, यसले फेरि लिची बजाउँदो रहेछ, बिस्तारै खा। र मेरो अगाडि गाईहरूले रोड ब्लक गर्दैछ है। यो चाहिँ उठ्नु मानेन, के भयो होला, उठ ल। यहाँदेखि हाम्रो सुनादा त देखिँदैन रहेछ है। यो अगाडि देखेको खरसाङ हो। 3-4 दिन भइसक्यो घरबाट निस्केको, लुगा सुकाइरहेको थिएँ। यो साइडमा चाहिँ पानी सुरु भयो जस्तो छ है, पानी छिटाउनु थाल्यो। आज चाहिँ आउँछ होला है सिलगढीमा पानी। यहाँदेखि चाहिँ घर फर्किने हो है, पसिना पुरा आयो। पशु प्राणी है सबै एउटै हो है। यहाँ चाहिँ दुइटा गतिलो गतिलो चर्दै रहेछ। बिस्तारै खा बिस्तारै खा, आफू फर्किनु देखा न। ल जा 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 जा, बिस्तारै जा। माथि रुखको फुल त के दामी फुलेछ है, स्याटिस दामी। र यहाँ चाहिँ ठुलो बाँस नै तेर्सो परिरहेको रहेछ है, मजाको देख्छ है बाँस चाहिँ। हेर्दा त केराको पत्ता जस्तो छ। यो अगाडिको प्लान्टहरू पनि मजाको देखिन्छ है। र यो प्लान्ट चाहिँ एक दुईवटा चाहिँ होइन, पुरा पुरा रोप्यो भने चाहिँ दामी देख्ने रहेछ है। मधेसमा चाहिँ यस्तो अलिकति अल्छी लाग्छ है। अब हेर न ऊ पर बर्खा लाग्यो है। र यो जुन एरिया छ यता सुकना टु सालबारी है, यो एरिया चाहिँ अलिकति हामीलाई जोगेर हिँड्नुपर्ने स्थिति हुन्छ है यो बर्खे झरीमा। यो बाटोमा चाहिँ अलिक जोगेर है, यसरी अलिकति ठुलो हावा चल्यो कि रुखहरू भाँचिहाल्छ है। यो जग्गामा चाहिँ अलिक जोगिनुपर्छ है। मधेसको जिन्दगी बिस्तारै नै सुरु हुन्छ है। हाम्रो चाहिँ यति बेला खाजाभुजा खाएर पनि 8:30 भयो है, कहाँ कहाँ पुगिसक्यो होला है। र यस्तो हो है जिन्दगी, कता छिटो कता ढिलो है।